Happy new year!
Happy New Year!
तपाईहरु सबैजनालाई चाहिँ we would like to wish a really happy new year. तपाईहरु सबैजनाको चाहिँ जे जे विशेसहरू थियो हैन, मनभित्र राखिरहनु भएको जे जे कुराहरूले चाहिँ हुन्छ नि तपाईहरु सबैजनालाई चाहिँ एकदमै बाँधिरहेको थियो हैन, त्यो सबै चिजहरूलाई चाहिँ फुटाएर फुस्काएर चाहिँ अगाडि बढ्नुहोस् र तपाईको जुन पनि विशेसहरू छ त्यसलाई चाहिँ एकदमै अँगाल्नमा चाहिँ यो इयर 2076 ले चाहिँ एकदमै धेरै नै हेल्प गरोस्। त्यो चाहिँ हाम्रो विशेसहरू रहेको छ तपाईहरु सबैजनाको लागि। र ह्याप्पी न्यू इयरमा love.
Happy New Year to my love. I love you lot. अनि यो 2076 सालमा चाहिँ मेरो माया जुन सुस्ताको लागि छ त्यो अझै प्रगाढ बढोस्, अझै बढेर जाओस् भन्ने मेरो इच्छा रहेको छ। अब सुस्ताको चाहिँ इच्छा के छ I don't know है, तर मेरो इच्छा चाहिँ त्यही रहेको छ। So guys, one more time happy new year 2076 to everyone. सम्पूर्णलाई नयाँ वर्ष 2076 सालको धेरै धेरै शुभकामना रहेको छ सम्पूर्ण नेपालीहरूलाई, देशभित्र र देश बाहिर रहेको सम्पूर्ण नेपालीहरूलाई जसले आज सेलिब्रेट गरिराख्नु भएको छ। अब यो इयर चाहिँ मेरो लागि राम्रो होस् अनि हुनेवाला छ भन्ने सोचिराख्नु भएको छ भने we विस कि तपाईँहरूको सम्पूर्ण इच्छा मनोकामनाहरू चाहिँ पूर्ण होस्। माता मनोकामना अनि हाम्रो चाहिँ आराध्य देव पशुपतिनाथले सबैको इच्छा पुरा गरून् भन्ने इच्छाका साथ हामी आइसकेका छौँ। आज वैशाख 1 गते 2076 साल अप्रिल 14, 2019 को दिन me Neelam and my lovely lovely darling Susta Shrestha.
र अब मलाई थाहा छ कि निलमले चाहिँ किन म प्रति यति धेरै माया देखाइरहेछ भनेर के।
ल किन किन किन
हिजो भर्खर मात्रै एउटा बिजनेस स्टार्ट गरेको थिएँ मैले। अब त्यो बिजनेस त हुन्छ नि फलिफाप त होस् भनेर चाहिँ उसले चाहँदैन, किनभने सी is related there होइन। त्यो कारणले गर्दाखेरि चाहिँ उसले एकदम धेरै माया देखाइरहेको छ कि ए होइन म एकदम धेरै माया देखाएँ भने चाहिँ उसले मलाई यो अन्धकारमा ढकेल्दैन होला नि त भनेर, हो कि होइन?
यो कलियुग हो भन्ने कुरा तपाईँले अहिले प्रष्ट होइन एउटा इक्जाम्पल पाइसक्नु भएछ। यो कलियुगमा माया देखाउँदा पनि त्यसमा पनि केही लोभ लालच छ भन्ने कुरा चाहिँ मानिसहरूले सोध्छन्, तर त्यस्तो केही छैन। मेरो माया एकदमै सफा छ, निश्चल छ।
निश्चल छ बस्नेत।
अब भनौँ न के अरे निश्चल बस्ने त होइन, जुन चाहिँ कलकल बगेको हिमालबाट बगेको पानी जस्तो स्वच्छ सफा हो त्यस्तै माया छ, जुन चाहिँ तिमी जस्तो निष्ठुरीले बुझ्न सक्दैनौ।
होइन, एकदमै संसारले एकदमै धेरै नै धोका दिएको छ कि मलाई। त्यो धोका पाउँदा पाउँदा झ्याल कसैले दिएन नि, त्यो कारणले गर्दाखेरि कि।
म छु नि त तिमीलाई ढोका झ्याल दिनको लागि सबै होइन। सो म जस्तो साथी पाएको छौ यो जुनीमा है। सो भगवान्सँग प्रार्थना गर अबको आउँदो जति पनि जुनीमा म जस्तो साथी पाओस् भनेर। सो तथास्तु, त्यसको लागि चाहिँ कृतज्ञ हुनुभयो।
बुझ्न चाहिँ बुझेन के भनेको भनेर, त्यही भने। एनिवे, तपाईँहरू सबैजनालाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ कल कान्तिपुर र कल कान्तिपुरमा चाहिँ तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ। र यस वैशाख 1 गते आजदेखि चाहिँ अब 2076 साल लागिसकेको छ र यो इयर चाहिँ अब तपाईँको लागि चाहिँ के कस्तो खालके भनौँ न न्युजहरू लिएर आओस् होइन, कस्तो खालके तपाईँको अब अचिभमेन्ट्सहरू जे जे अचिभमेन्ट्सहरू छन्। अब हिजो पनि हामीले सोध्यौँ होइन, अब केही कुराहरू इच्छाएको हुन्छ नि त, जुन चाहिँ अब अस्तिको पाला जुन चाहिँ इयर चाहिँ अब गएको छ होइन, त्यो गएको इयरमा चाहिँ अब अचिभ गर्न पाएन, तर हुन्छ नि यो इयरमा चाहिँ अचिभ गरोस् भनेर, या त तपाईँहरू सबैजनाले चाहिँ एउटा केही कुराहरू चाहिँ ए ल यो पालि चाहिँ छोडिदिउँ हामी अर्को साल गर्छु भनेर राखिरहेको छ हुन्छ नि होइन, पेन्डिङ प्लानिङ के, त्यो पेन्डिङ प्लानिङ पनि केही छन् भने चाहिँ तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. हामी फेसबुकमा त के अरे लाइभ आउने कोसिस गरिरहेको छौँ, because of some technical problems हामीले चाहिँ अहिले फेसबुकको चाहिँ लाइभ गर्न पाइरहेका छैनौँ, बट नो वरिज, हामी अझै पनि प्रयास गर्दैछौँ यसको लागि चाहिँ।
अनि आज चाहिँ अब वैशाख 1 गते एकदमै नयाँ अब साल सुरु भइसकेको छ नेपालीहरूको लागि। अब धेरै आशा आकाङ्क्षाहरू रहेको छ हामी नेपालीहरूको लागि पनि होइन। सो आज हाम्रो दर्शक वृन्दहरूलाई चाहिँ म के चाहिँ सोध्न चाहन्छु भन्दाखेरि चाहिँ दुईवटा कुरा चाहिँ उहाँले चाहिँ यो 2076 सालमा चाहिँ जुन चाहिँ एउटा देशको लागि एउटा आफ्नो लागि चाहिँ पुरा होस् भन्ने इच्छा चाहिँ के रहेको छ भन्ने कुरा चाहिँ सोध्न चाहन्छु। So with that note we have our first caller for today, fresh day of fresh new year 2076. So let's welcome. Hello,
हजुर हजुर नमस्ते।
नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
हजुर,
म अम्बिका प्रसाद कोइराला अकेला।
अकेला, निकनेम अकेला?
हजुर।
निकनेम हजुर।
हजुर, त्यो आफैले राख्नु भएको कि कसैले दिनुभएको तपाईँलाई?
म अलिक साहित्यमा थोरै रुचि राख्छु र अनि रहर।
हजुर हजुर
ओके, सो अम्बिकाजी, तपाईँले फेसबुकमा पनि कमेन्ट गरिरहनु भएको थियो?
हजुर हजुर।
फेसबुकमा पनि हामीलाई लाइभ हेरिरहनुहुन्छ?
ए, फेसबुकबाट कहिलेकाहीँ गर्छु कमेन्ट, खै मेरो पढ्ने अवसर चाहिँ पढेको सुन्ने अवसर चाहिँ पाएको छैन।
पढेको चाहिँ छैन, किनभने अम्बिका भनेर चाहिँ अस्ति एकजना के अरे हाम्रो के अरे कमेन्ट गरिरहनु भएको थियो होइन, तपाईँ नै हो कि भनेर म एकदमै इच्छुक भइरहेको थिएँ कि।
ए होइन, अम्बिका समथिङ खै लेडिज हो कि कसले चाहिँ गर्नुभएको थियो, त्यो सुने हो। मेरो चाहिँ पढ्नु भएको छैन, कहिलेकाहीँ गरेको छु।
ए हजुर हजुर,
त्यो पेज फरक परेर त होइन होला, कल कान्तिपुरमै गरे हो, खै के भयो।
हजुर।
कल कान्तिपुरको फेरि एउटै मात्रै पेज छ है, अब रिलोडेड अनि जेनेरेसन नेक्स्ट भनेर चाहिँ छ होला, तर जेनेरेसन नेक्स्ट र अरू अरू चाहिँ होइन कि कल कान्तिपुरकै पेजमा चाहिँ तपाईँले गर्नुपर्छ होइन।
हजुर
तर लाइभ हेरिरहनु भएको छ भने त त्यही पेज नै त हो नि।
हजुर, त्यो एउटै पेज छ हाम्रो चाहिँ लाइभ जुन आउँछ हाम्रो प्रोग्रामको चाहिँ। सो अम्बिकाजी, अब कहिलेकाहीँ चाहिँ अब हामी चाहिँ स्क्रोल गर्ने बेला अब त्यो टाइमको डिफ्रेन्सले गर्दा तलमाथि जान्छ होइन।
हजुर
सो हामी आशा गर्छौँ कि नेक्स्ट टाइम पक्कै पनि तपाईँको मेसेज चाहिँ हामी पढ्नेछौँ भनेर।
हजुर हजुर हजुर।
हजुर
त्यो बुझे जस्तो गुनासो चाहिँ छैन मेरो साथी।
ए
हजुर हजुर। अब आज कल लागिहाल्यो है, नयाँ वर्षको पहिलो दिनमै कल लागेको छ, अब गुनासो हुने त कुरै भएन होइन त?
हजुर एकदम हजुरहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना, दुईजनै क्युट सिस्टरहरूलाई अनि अपरेटर साथीहरू को को हुनुहुन्छ उहाँहरूलाई पनि।
हजुर।
र thank you so much अम्बिकाजी। र अब अघि भर्खरै निलमले चाहिँ दुईवटा क्वेसन्सहरू सोध्छु, कलर आउनुभयो भने चाहिँ दुईवटा प्रश्नहरू सोध्छु भनेर भनिरहनु भएको थियो होइन, र निलमले चाहिँ अब तपाईँलाई दुईवटा प्रश्नहरू सोध्छन् है त।
हजुर हवस्, म रेडी छु।
ल
अम्बिकाजी, अब नयाँ वर्ष सुरु भइसक्यो आजदेखि है।
हजुर
सो नयाँ वर्षसँगै धेरै इच्छाहरू हुन्छ, मनोकामनाहरू हुन्छ।
हजुर
सो अब अम्बिकाजीले दुईटा इच्छा, एउटा इच्छा चाहिँ देशको लागि, अर्को इच्छा चाहिँ आफ्नो लागि चाहिँ अब भगवान्सँग प्रार्थना गर्दा चाहिँ यो नयाँ वर्षमा पूर्ण होस् भन्ने कुरा अब यदि तपाईँले भगवान् समक्ष राख्नुहुन्छ भने त्यो दुईटा कुरा चाहिँ के चाहिँ होला, एउटा देशको लागि, एउटा आफ्नो लागि?
हजुर। पहिले देशको लागि मेरो इच्छा भनेको देश बन्ने भनेको हामी जनताले पनि हुँदै हो।
हजुर।
खास चाहिँ हाम्रा देशका नेताहरूले बनाउने हो देश, होइन?
हजुर।
त्यसर्थ यो नेता भनेको चाहिँ पेसा बन्दै गइरहेको छ।
हजुर।
पेसा नभएर एउटा सामाजिक क्षेत्र, म चाहिँ यहाँ गएपछि मैले यो काम गर्नुपर्छ भन्ने किसिमको सङ्कल्प हरेक नेतामा होस्। र म चाहिँ केही गर्न आएको हुँ, म चाहिँ आफू आफ्नो पुस्तालाई चाहिँ त्यो एउटा जोड्नलाई होइन, म चाहिँ देश बनाउन आएको हुँ, कुनै क्षेत्रको एउटा परिवर्तन गर्न आएको हुँ भन्ने चाहिँ यो 2076 ले हरेक नेतामा यो
हजुर।
त्यो समझदारी चाहिँ
एउटा भर भित्रै छ।
हजुर।
ल्याइदियोस्।
हजुर, अनि देश बनाउनुतिर हरेकको ध्यान जाओस् भन्ने नै मेरो राष्ट्रको लागि पहिलो इच्छा हो।
हजुर।
अब मेरो व्यक्तिगत इच्छा भन्दा त अब मान्छेका इच्छा त धेरै हुन्छन् होइन।
हजुर
म चाहिँ अब झनै 1.5 वर्षभन्दा बढी भयो एक्सिडेन्ट भएर थन्किएको।
हजुर।
हजुर।
मेरो अब त्यो व्यक्तिगत विभिन्न कार्य क्षेत्रहरू सबैलाई मैले चाहिँ अहिले विश्राम दिएर एकदम बसिरहेको छु। मेरो खुट्टा छिटो ठिक होस् भन्ने नि मेरो एउटा मात्रै इच्छा हो होइन।
त अम्बिकाजी त यो कुरा तपाईँले अस्ति पनि भन्नुभएको थियो हामीलाई होइन, र
हजुर।
हजुर
अझै एकदमै धेरै नै टाइम लाग्छ भनेर पनि भन्नुभएको थियो, यो कुरा पनि मेन्सन गर्नुभएको थियो हामीलाई। र हाम्रो तर्फबाट पनि तपाईँले जे इच्छा पुरा के अरे विस गरिरहनु भएको छ, जे इच्छाहरू तपाईँले इच्छुक भएर चाहिँ मागिरहनु भएको छ, त्यो कुराहरू चाहिँ सबै पुरा होस्।
हजुर हजुर, एकदम धन्यवाद हजुरहरूलाई।
र thank you so much, धेरै धेरै धन्यवाद अम्बिकाजी कल गर्नुभएकोमा।
हजुर।
र तपाईँको चाहिँ जुन चाहिँ अब एक्सिडेन्ट भएर तपाईँको चाहिँ अलिकति हुन्छ नि अब खुट्टामा अलिकति प्रब्लम्सहरू आइरहेको छ, त्यो चाहिँ चाँडैभन्दा चाँडै निको होस्।
हजुर एकदम धन्यवाद। अलिकति 1 मिनट समय लिन पाउँछु म?
हजुर भन्नुहोस् न।
हजुर।
हुन त यो कल कान्तिपुरमा कुनै साहित्य रचनाहरू पस्किने त होइन, तर संयोगले अब न्युयोर्कै बारेमा मैले एउटा सानो सर्ट एन्ड स्विट गजल लेखेको थिएँ कि
ए हस् हस्,
ए हजुर हजुर
अनुकूल मिल्छ भने है।
हुन्छ हुन्छ, भइहाल्छ नि। अब आज नयाँ वर्षको दिन त अब हामीलाई पनि सुन्न मन लाग्छ के चाहिँ लेख्नु भएको छ भनेर।
हजुर हजुर, हुन्छ, म गजल मार्फत शुभकामना दिन्छु है त।
हस्।
हजुर हस्।
विकृतिजन्य पत्ता यी झर्न पाउन्, सुसंस्कृत पालुवा पलाएर आउन्। भूकम्प टोर्नाडो बाढी पहिरो अनेकौं प्रकोप ती टरेर जाउन्, सुसंस्कृत पालुवा पलाएर आउन्। अशान्तिको 84 व्यञ्जन होइन, शान्तिको ढिँडो सब स्वादले खाउन्, सुसंस्कृत पालुवा पलाएर आउन्। आयातित विदेशी वस्त्र होइन केही, शुद्ध खाँडी सबै खुसी खुसी लाउन्, सुसंस्कृत पालुवा पलाएर आउन्। मात्र यति माग्छु खाममा अरू चाहिन्न, हर कोही ती आफ्नी आमा हँसाउन्, सुसंस्कृत पालुवा पलाएर आउन्। नववर्ष 2076 केही यस्तै बनोस्, अकेलाको भूमि समताले साउन्, सुसंस्कृत पालुवा पलाएर आउन्, विकृति जन्य पत्ता यी छर्न पाउन्, सुसंस्कृत पालुवा पलाएर आउन्। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद अम्बिकाजी, एकदमै सुन्दर अब तपाईँले एउटा हामीलाई आज सुनाउनु भयो है। अब आज नयाँ वर्षको उपलक्ष्यमा तपाईँले भनेको कुरा एकदमै अब रियल लाइफसँग मिल्छ, एकदमै जायज पनि छ, जुन चाहिँ तपाईँको अब शब्दहरू रहेको छ, पङ्क्तिहरू रहेको छ, एकदमै खुसी लाग्यो। तपाईँ चाहिँ एकदमै मिठो लेख्नु हुँदो रहेछ।
हजुर, एकदम धन्यवाद, मेरो नाक बढेको छ।
यहीँसम्म आइपुग्ला जस्तो लाग्यो मलाई अम्बिकाजी, अब चाहिँ यहीँसम्म आइपुग्ला जस्तो लाग्यो नि त अब चाहिँ नाक चाहिँ बढेर।
हजुर हो नि, अनि बढेको बढै त भुइँ छुन आएको।
हजुर अम्बिकाजी, धेरै धेरै धन्यवाद कल गर्नुभयो।
हजुर,
तपाईँलाई फेरि पनि पुनः एकपटक नयाँ वर्ष 76 सालको धेरै धेरै शुभकामना। तपाईँको स्वास्थ्यमा पनि शीघ्र लाभ होस् भन्ने हामी इच्छा गर्छौँ। अब नेक्स्ट टाइम तपाईँले कल गर्दा तपाईँले भन्न पाउनु हो कि अब चाहिँ मलाई सन्चो भएको छ भनेर, है त?
हवस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
Okay, thank you, bye
हजुर हस्, bye.
हवस्।
bye.
So कस्तो लाग्यो त कविता?
एकदम राम्रो लाग्यो। I was like हुन्छ नि अलिकति त्यो डिप थट्सहरूमा नै गएको थिएँ क्या म। र अब यही भन्दै अब तपाईँहरू सबैजनालाई चाहिँ म फेरि एकपटक कलिङ नम्बर्सहरू भन्न चाहन्छु। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र अब हामीले जहिले पनि हुन्छ नि कतिवटा कुराहरूमा चाहिँ जोक गरिरहेको हुन्छ होइन, कतिवटा कुरा चाहिँ अब सिरियस लिनुपर्ने ठाउँमा पनि, सिरियसली लिनुपर्ने ठाउँमा पनि we make fun of it होइन, एकदमै हाँसेर खेलेर बसिरहेको हुन्छ। र कतिजना मान्छेहरूलाई चाहिँ हामीले हेर्दाखेरि पनि हुन्छ नि जहिले पनि हाँसिरहेको हुन्छ, जहिले पनि एकदमै हुन्छ अरूलाई पनि हँसाइरहेको हुन्छ, तर त्यो मान्छे चाहिँ कहिले न कहिले चाहिँ हुन्छ नि स्याड हुन्छ भन्ने चाहिँ हामीले कहिले पनि सोच्दैनौँ क्या है। र अब यस्तै डिप थट्सहरूमा चाहिँ I can हुन्छ नि जस्ट हुन्छ नि यस्तो डुब्छ कि कहिलेकाहीँ है।
एकछिन तिमी पुरै डुबेर होइन, डुबुल्की मार्दै हुनुहुन्छ हाम्रो सुस्ताज्यू।
अर्जुन दाइले चाहिँ हुन्छ नि त डुब्नुभन्दा अगाडि पहिला कलर लिइहाल्छ कि।
फेरि बरु डुब जा होइन, जेसुकै गर, अहिले चाहिँ कलरले भनेर भन्दै हुनुहुन्छ। सो अब उहाँको आज्ञाको पालन गर्दै let's welcome. Hello hello,
Hello,
हजुर नमस्ते,
नमस्ते हजुर।
हजुरको शुभ नाम?
प्रकाश बुढा मगर।
प्रकाशी।
हजुर,
हजुर कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ आज नयाँ वर्षको दिनमा?
नयाँ वर्षको दिनमा नयाँ बस पार्क काठमाडौँ बालाजु यो स्थित मनमाइजूबाट।
हजुर, सो नयाँ बस पार्क मनमैजूबाट।
हजुर हजुर
सो कसरी मनाउनु भयो त तपाईँले
हजुर।
नयाँ वर्षलाई, कसरी चाहिँ तपाईँले स्वागत गर्नुभयो त? कतै जानुभयो, साथीभाइहरूसँग केही गर्नुभयो, पार्टी गर्नुभयो?
नयाँ वर्षलाई खासै त्यस्तो टाढै गएर चाहिँ मनाइन, तर घरमै साथीभाइहरूसँग भेटघाट बसेर चाहिँ अब मनाइयो भनौँ न।
ओके, सो अब कतिजनाको चाहिँ अब के के विसेसहरू हुन्छ नि त होइन, न्यु इयर्स भनिसकेपछि रेजोल्युसन गर्छ अब कतिजनाले चाहिँ, ल यो साल गर्न पाएन अर्को साल गरौँला नि त भनेर अब पेन्डिङ वर्क्सहरू पनि राखिरहेको हुन्छ।
हजुर
र यस्तो खालको प्लान्सहरू चाहिँ तपाईँको केही बनेको थियो कि थिएन त?
हजुर। त्यस्तो खालको प्लान चाहिँ बनेन। एक ठाउँ जान चाहिँ सोच्थ्यौँ साथी, हामी साथीभाइहरूको, तर अलिकति क्यान्सल भयो र अनि घरमै मनाउने भयो नि त।
यसो घरमै सेलिब्रेट गर्नुभयो।
ए ओके,
एकदम एकदम।
अनि अब सुन्नुहोस् न, अब हरेक नयाँ वर्षमा अब केही न केही इच्छाहरू हुन्छ, सो नयाँ वर्षमा चाहिँ यस्तो होस् मेरो लाइफमा, अरूको लाइफमा भनेर।
हजुर
सो दुईवटा इच्छा यो नयाँ वर्ष 76 सालको तपाईँले भन्नुपर्दा चाहिँ एउटा देशको लागि, एउटा आफ्नो लाइफमा चाहिँ यो कुराहरू चाहिँ पूर्ण होस् भन्ने इच्छा गर्नुभएको छ भन्दाखेरि चाहिँ त्यो कुन चाहिँ दुईवटा कुरा हुन्छ होला, एउटा देशको लागि, एउटा आफ्नो लागि?
हजुर। ए त्यो एउटा देशको लागि, एउटा आफ्नो लागि भन्नुभयो होइन?
हेलो, हजुर सुन्नुहोस् न,
सुन्नुहोस् न, पहिला तपाईँको टिभीको भल्युम चाहिँ म्युट गरिदिनुहोस् न, अलिकति डिस्टर्बेन्स आइरहेछ क्या।
हजुर। हवस्।
हस्, ओके।
धन्यवाद। अब भन्नुहोस्, एउटा इच्छा नयाँ वर्षमा देशको लागि अनि अर्को चाहिँ आफ्नो व्यक्तिगत जीवनमा चाहिँ यो दुईटा कुरा चाहिँ पूर्ण होस् भन्ने इच्छा चाहिँ के के चाहिँ होला दुईटा कुरा?
मलाई त मेरो एउटा देशको लागि त आफ्नो हुनै हुन्छ होइन, तर मलाई एउटा व्यक्तिगत इच्छाको लागि चाहिँ पुरा होस् भन्ने एउटा लाग्छ।
हजुर,
अब व्यक्तिगत इच्छा चाहिँ के भने अहिले दुनियाँ मान्छेलाई हुन्छ नि, अब पैसाको लागि नै मान्छे अगाडि पछाडि दौडिराखेको हुन्छ, पैसा धेरै धेरै पैसा कमाउन सकियोस् भन्ने इच्छा चाहन्छु।
ओके।
धेरै पैसा चाहिँ दियोस्, अब लक्ष्मी माताको चाहिँ बास होस् तपाईँको जीवनमा होइन भन्ने इच्छा छ तपाईँको।
हजुर एकदम एकदम
सो हामी आशा गर्छौँ है उहाँको इच्छा चाहिँ पूर्ण होस् भनेर।
मान्छेहरूले धेरै पैसा पैसा गरेर के कहिलेकाहीँ त यस्तो सोध्छु है, यो पैसै नभइदिए भए के हुन्थ्यो होला भनेर के। कोही पनि मान्छेहरू त्यसको पछाडि दौडिनु पनि पर्दैन थियो है, लाइफ अझै इजी हुन्थ्यो होला, अझै बेटर हुन्थ्यो होला जस्तो लाग्दैन तपाईँलाई?
हो, एकदम। त्यही त मलाई कस्तो लाग्छ भने पैसा भगवान् चाहिँ होइन, तर भगवान्भन्दा कम पनि छैन भन्ने लाग्छ।
अब बार्टर सिस्टममा पनि अब पहिला पहिला चाहिँ हामी बाँची नै रहेका थियौँ, हामी त होइन, अब हाम्रो एन्सेस्टर्सहरू होइन, अब बाँची नै रहनु भएको थियो।
हजुर, हाम्रो बाबुबाजेहरू।
त्यति बेला झन् कति रमाइलो थियो कि खसी लियो बाख्रा दियो, बाख्रा लियो धान दियो, धान दियो के भन्छ चामल दियो, हुन्छ नि, लाइक अब त्यसरी नै एक्सचेन्ज अफर्सहरूमा चाहिँ कति धेरै कामहरू हुन्थ्यो र सबैजना एकदम खुसी हुन्थ्यो कि।
हजुर
अहिले त पैसा बन्यो, पैसा भइसकेपछि अब सबैजना पैसाकै पछाडि दौड्यो, अब साइड साइडमा को मान्छेहरू छन् भन्ने कुरा नै थाहा हुँदैन कि हामीलाई।
एकदम हजुर हो। प्राय मान्छेहरूलाई अहिले खै संसार त्यस्तै पैसामै अडिएको जस्तो लाग्छ कति बेला के।
अब खास भन्नुपर्दा अडिएकै पनि छ है, अब त्यो कुरा चाहिँ अब सत्य कुरा नै हो, तर अब कसैले अति नै धेरै महत्त्व धेरै इम्पोर्टेन्स दिएर नै हो अब कहिलेकाहीँ कुराहरू बिग्रिन जान्छ है।
हजुर हजुर
सो अब यस्तो भयो होला नि त, अब अरू भगवान्हरूलाई चाहिँ सम्झ्यौँ हामीले, लक्ष्मी मातालाई चाहिँ धेरै सम्झिएन होला जस्तो लाग्यो। सो उहाँले चाहिँ के प्लान गर्नुभयो भने म चाहिँ यो हुन्छ नि मनुष्यको जीवनमा चाहिँ पैसाको महत्त्व यति बढाइदिन्छु कि उसले हरेक प्रहरमा चाहिँ मलाई सम्झोस् भनेर उहाँले चाहिँ प्लानिङ एन्ड प्लटिङ गर्नुभयो जस्तो लाग्यो मलाई चाहिँ।
हो, त्यस्तै सम्झिनु पऱ्यो एकदम।
त्यसै भरे चित्त बुझाउनु पर्यो अब होइन त?
हजुर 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 एकदम
ओके, ल अब तपाईँले चाहिँ एकदमै धेरैभन्दा धेरै पैसा कमाओस् है, हाम्रो यही छ चाहना।
हजुर।
र अब तपाईँले न्युज पेपरमा कान्तिपुर पढ्नुहुन्छ कि हुँदैन, या त काठमाडौँ पोस्ट
कान्तिपुर हजुर पढिन्छ।
पढ्नुहुन्छ होइन?
हजुर
कान्तिपुर या त काठमाडौँ पोस्ट चाहिँ तपाईँले सब्सक्राइब गर्नुभयो भने चाहिँ, एक वर्षको सब्सक्रिप्सन लिनुभयो भने चाहिँ होइन, तपाईँले एउटा सब्सक्रिप्सन नम्बर पाउनुहुन्छ र त्यो सब्सक्रिप्सन नम्बर चाहिँ अरूहरूको अब नामहरूसँग मिसिएर आउँछ होइन।
हजुर हजुर
अनि हर एक आइतबार चाहिँ हामी लकी ड्र गर्छौँ के, कान्तिपुरको करोडपति भनेर।
हजुर हजुर हजुर
र आज सन्डे पनि रहेको छ, आज एउटा लकी ड्रबाट जसको नाम निस्किन्छ नि त्यो व्यक्तिले चाहिँ 1 लाख रुपियाँ जित्नुहुन्छ के।
एकदम हजुर।
सो तपाईँ पनि लकी हुन चाहनुहुन्छ भने चाहिँ अब त्यसरी चाहिँ तपाईँ पनि आफू आफूलाई चाहिँ लकी बनाउन सक्नुहुन्छ है।
ए
पैसा कमाउन सक्नुहुन्छ तपाईँले।
Easy way.
So त्यसको लागि धेरै गाह्रो दुःख गर्नुपर्ने केही पनि छैन। तपाईँले जस्ट कान्तिपुर डेली हजुर
त्यसको लागि के गर्नु पर्यो? त्यसको लागि चाहिँ कान्तिपुर यो पोस्ट उसमा चाहिँ
हजुर हजुर, त्यसमा चाहिँ
नेपाली भाषाको चाहिँ हजुर
ग्राहक बन्न पर्यो है।
हजुर ग्राहक बन्नु पर्यो, वार्षिक ग्राहक बन्नु पर्यो। तपाईँले चाहिँ कान्तिपुर डेली र काठमाडौँ पोस्ट कुनै पनि एउटा न्युज पेपर चाहिँ तपाईँ वार्षिक अब तपाईँले सब्सक्राइब गर्नु पर्यो है, सब्सक्रिप्सन लिनु पर्यो।
हजुर हजुर
त्यसपछि तपाईँको नाम चाहिँ लकी ड्रमा जानेछ, जुन चाहिँ हाम्रो चाहिँ कान्तिपुरको करोडपति सिजन 3 भन्ने जुन अहिले स्किम चलिरहेको छ त्यसमा तपाईँको नाम जान्छ।
हजुर
जुन स्किमको अन्तर्गत चाहिँ सुस्ताले भने जस्तै हरेक हप्ता 1 लाखको लकी ड्र, हरेक महिना 10 लाखको लकी ड्र अनि बम्पर लकी ड्रमा चाहिँ तपाईँले
एकदम।
1 करोड।
1 करोड चाहिँ जित्न सक्नुहुन्छ क्या। अब तपाईँले इमेजिन गर्न सक्नुहुन्छ, अब यो 2076 सालमा तपाईँको त्यो इच्छा पूर्ण हुन सक्छ होइन त?
ए त्यसो भए त मेरो म त कान्तिपुरको अलरेडी ग्राहक हो नि त।
सो त्यही भएर धेरै ढिलो नगर्नुहोस् है त।
त्यो जहाँबाट तपाईँले के अरे ग्राहक बन्नुभयो नि, जहाँबाट तपाईँले सब्सक्रिप्सन गर्नुभएको थियो होइन, उहाँकोमै जानुहोस् होइन, अनि रिन्यू गर्नुपर्छ कि हुन्छ नि, अब अगाडिको त्यो प्रोसेस के गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन उहाँसँग राम्रोसँग बुझ्नु होला।
हजुर हजुर
पक्कै पनि उहाँले तपाईँलाई भनिदिनुहुन्छ।
हजुर
तपाईँले एक वर्षको सब्सक्रिप्सन पहिला नै लिनु भइसक्यो भने चाहिँ अब एक महिना या त के अरे 2 महिनाको जुन चाहिँ यो अवधि छ नि त्यसमा चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ उहाँले राम्रोसँग वृत्तान्तमा चाहिँ तपाईँलाई बुझाइदिनुहुन्छ।
हजुर।
अनि त्यसपछि तपाईँले फरवर्ड अब जे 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 गर्नुपर्ने हो त्यो तपाईँले त्यसमा गर्नु सक्नुहुन्छ है।
नै होइन होइन, म त ग्राहक बनिसकेको छु, मैले भर्खरै भर्खरै एक हप्ता समथिङ भयो होला।
अनि तपाईँलाई सब्सक्रिप्सन नम्बर दिएन?
नम्बर छ के अरे बिल हुन्छ नि, बिल त्यसमा छ होला।
हजुर हजुर, त्यो बिल नम्बर हजुर।
हो, त्यो बिल लग्नुहोस् अनि तपाईँको सब्सक्रिप्सन नम्बर कुन चाहिँ हो भनेर उहाँलाई सोध्नुहोस् होइन। अनि तपाईँले चाहिँ त्यो कोड चाहिँ के अरे एसएमएसको थ्रु पनि तपाईँले पठाउन सक्नुहुन्छ कि है।
हजुर। ए एसएमएसबाटै यो प्राप्त गर्ने हो त्यसो भए।
एकचोटि जुन चाहिँ हजुर तपाईँले जहाँबाट चाहिँ सब्सक्रिप्सन लिनुभएको थियो होइन, त्यो ठाउँमा गएर चाहिँ एकचोटि राम्रोसँग बुझ्नुहोस् न, किनभने सब्सक्रिप्सन नम्बर तपाईँलाई दिनुभयो कि दिनुभएको छैन भन्ने कुरा नै यहाँ क्लियर भएन, किनभने बिल त दिनुभयो होइन, तर सब्सक्रिप्सन नम्बर भनेर चाहिँ छुट्टै हुन्छ कि।
हजुर हजुर हजुर।
हस् ल ओके, तपाईँसँग कुराकानी गरेर धेरै खुसी लाग्यो है।
ए
तपाईँले धेरैभन्दा धेरै पैसा कमाउन सकोस् है त।
हजुर हजुर, एकदम धन्यवाद धन्यवाद। नयाँ वर्षको साथसाथै नयाँ वर्षको शुभकामना पनि।
ल thank you.
हजुर हस्, धेरै धेरै धन्यवाद, बाई।
Bye bye.
Okay, so यही भन्दै चाहिँ अब कतिजनालाई चाहिँ पैसा कमाउने एकदमै रहर पनि लाग्छ होइन, र कति सबैजनालाई हुन्छ त्यो त होइन, अब पैसै त हो,
है मलाई पनि छ पैसै त हो, अनि मान्छेको मनै त हो, जति भए पनि लोभिन्छ होइन।
जति भए पनि पुग्दैन, जति भए पनि लोभिन्छ। अब सानो गाडी छ भने ए त्यसको त कस्तो ठुलो गाडी रहेछ है, आफूलाई पनि त्यत्रै गाडी पाए हुन्थ्यो भनेर हुन्छ।
त्यही अरे।
मलाई चाहिँ तर त्यस्तो पैसाको चाहिँ त्यस्तो केही लोभ छैन कि अब बाँच्नको लागि चाहिन्छ होइन, लाउनको लागि चाहिन्छ, पेट भर्नको लागि चाहिन्छ, तर त्यस्तरी चाहिँ लोभ लाग्दैन क्या।
धेरै चाहिँदैन है, एउटा गाडी भए पुग्छ है, डायमन्ड सेट भए पुग्छ है, अनि अर्को चाहिँ अब जुन चाहिँ लेटेस्ट अब स्मार्टफोन छ त्यो भए पनि पुग्छ है।
त्यति होइन, त्यस्तो भनेको होइन कि होइन, सबैजनाको इच्छाहरू हुन्छ होइन, इच्छाहरू हुन्छ, तर मलाई त्यस्तरी चाहिँ हुन्छ नि पैसाकै पछाडि दौडिनुपर्छ या त त्यही नै इच्छा नै गर्छु भन्ने चाहिँ छैन कि।
जस्तै
इच्छा भएको चिज चाहिँ एउटा पाएन मैले होइन, त्यसले गर्दा एकदम दुःख भएर क्या।
आज भनिदिउ न त, तिम्रो दुःख म हेर्न सक्दिनँ कि, के थाहा मैले पुरा गरिदिन सक्छु कि
तिमीले पुरा गर्न सक्थ्यौ तर तिमीले पुरा गर्दैनौ, मलाई थाहा छ।
भनेर त हेर।
तिमीले तिम्रो हाइट देऊ नि त।
म भगवान्सँग प्रार्थना चाहिँ गर्न सक्छु है। अब यस्तो भयो कि मैले पहिल्यै तिमीलाई सानो हुँदा भेटेको भए है, म सानैदेखि प्रार्थना गर्थेँ होला। अब तिमीलाई मैले ठुलो भएपछि भेटेँ, अब प्रार्थना गरेर पनि अब भगवान्ले सुने पनि त्यो भगवान्ले अब टाइम अफ भइसक्यो भन्नुहुन्छ है। सो त्यो नेक्स्ट लाइफको लागि चाहिँ म प्रार्थना गर्न सक्छु।
नेक्स्ट लाइफमा म अब के हुन्छु थाहा छैन, कमिला हुन्छु कि होइन हात्ती हुन्छु कि।
हजुर होइन, कमिला भए पनि tallest Kamila of the world होइन, कमिला भए पनि Guinness Book of the World रेकर्डमा the tallest Kamila of the world हुनु पनि धेरै ठुलो कुरा हो नि त, होइन त?
ल thank you very much Nilam, एकदम एकदम धेरै खुसी लाग्यो हुन्छ, आँखाभरि आँसु आयो मेरो तिम्रो इच्छाहरू के अरे सुन्दाखेरि। Thank you. होइन अर्को पनि इच्छा माग्थ्यो होला मैले, के इच्छा भएन, म मात्रै किन अन्धकारमा, यो पनि अन्धकारमा जाओस् भनेर के आउँछ त्यो।
ल भन नि त, भन न त। घोर कलियुग हजुर, घोर कलियुग, के गर्नु?
अब कतिजनाले चाहिँ बुझ्नु पनि भएको छैन होला कि यो केटीले के अन्धकार अन्धकार भनिरहेछ भनेर के। तपाईँले हिजोको एपिसोड हेर्नुभएको थियो भने चाहिँ पक्कै पनि तपाईँलाई थाहा हुन्थ्यो है।
यस।
र अब अर्जुन दाइले चाहिँ अघिदेखि भनिरहनु भएको थियो होइन, आफ्नै लागि मात्रै माग्थिस् होला कि अर्काको लागि चाहिँ मागेनस् होला है, अझै राम्रो वर पाओस् भनेर मागेको होला, केही मेरो लागि हाइट चाहिँ मागेनौ तिमीले।
होइन अर्जुन दाई,
तिजमा पनि त्यही मागे हो, तिजको व्रत राखेको थियो है नि तिमीले।
तिजमा त त्यही माग्या हो होइन, तर अब अरू बेला व्रत रहेको बेला चाहिँ मेरो साथी सुस्तालाई चाहिँ भगवान् प्लिज नेक्स्ट लाइफमा चाहिँ होइन जिराफ बनाइदिनु होला चाहिँ भने हो मैले।
जिराफ ल
ओ किनभने हाइटको इच्छा सबै पुरा हुन्छ नि त।
ए ल ओके, उठ्यो भन्दा हुन्थ्यो नि त। र अहिलेको लागि चाहिँ हामी छोटो कमर्सियल ब्रेकमा जान चाहन्छौँ होइन। ब्रेकपछि तपाईँहरूको कल्सहरू लिनको लागि हामी आउँछौँ नै, तर त्योभन्दा अगाडि चाहिँ अन this डेटमा जाउँ होइन। हाम्रो कन्टेन्ट चाहिँ अब कम्प्लिट गरिहालौँ न त, कम्प्लिट गरौँ अनि त्यसपछि हामी date. Oh wow, Vinayak is here.
Wow!
अघि मैले विनायकको स्कुटी देखेको थिएँ होइन, अनि यस्तो कुदै कुदै माथि गएँ क्या म, ओ विनायक आएछ कि भनेर पुरा हुन्छ नि, I was really missing him के, I you know white.
Happy New Year! Savage bro आउनुभएछ नि त।
अनि स्कुटी देखेँ यस्तो माथि हेरेँ होइन, थिएन के। अनि I thought ए अब हिजो आएको थियो होला या त छोडेर गयो होला भनेर, तर कस्तो चम्बु रहेछ कि स्कुटी यहाँ राखेर डेटिङ गएर अनि फेरि अफिस आएको कि।
छोडेर गयो। त्यही भए त उहाँको नाम स्याभेज ब्रो हो नि त।
ल ठिक छ, ल On this date start गरौँ न त।
Okay.
र अन this डेटमा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ 1928को कुराकानी गरौँ। 1928मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ फर्स्ट अमेरिकन डिक्सनरी चाहिँ जुन चाहिँ के अरे it's author Noah Webster भन्ने छ होइन, त्यसले त्यो कम्पनीले चाहिँ रेजिस्टर गर्नुभएको थियो for the copyright to publish के, for the publication.
So first American dictionary आजको डेटमा पब्लिस भएको थियो गाइज। अब नेक्स्ट अन this डेटको कुरा गर्दा चाहिँ 1841को कुरा गर्यो, त्यतिखेर फर्स्ट कुरा नै भएको थियो आजको डेट 14 अप्रिलमा। सो आज के भएको थियो भन्दाखेरि चाहिँ फर्स्ट डिटेक्टिभ स्टोरी पब्लिस भएको थियो एडगार पोलन, जो चाहिँ राइटर हुनुहुन्थ्यो फर्स्ट डिटेक्टिभ स्टोरीको, एडगार एलन पोज, उहाँको चाहिँ बुकको नाम रहेको थियो मर्डर्स इन रु मोर्ग भन्ने चाहिँ फर्स्ट डिटेक्टिभ स्टोरी चाहिँ पब्लिस भएको थियो आजको डेट 14 अप्रिल 1841मा। सो अब डिटेक्टिभ स्टोरिजहरू, डिटेक्टिभ मुभिजहरू, स्पाई मुभिजहरू कति धेरै बन्छ, कतिजनाको फेभरेट पनि हुन्छ। सो आजको डेटमा for the very first time the first detective story was published in 1841 on today's date.
र यस्तो हेर्दाखेरि यसको के अरे, don't judge the book by its cover भनेर भन्छ होइन, but I really want to judge the book के, because हुन्छ नि अब यस्तो हेर्दाखेरि चाहिँ you said that हुन्छ नि it's a detective story book भनेर होइन, तर I don't see हुन्छ नि एनी डिटेक्टिभनेस के।
Story.
अब यता त्यो के डिटेक्ट गर्नेले केही छैन कि, यस्तो हेर्दा नि हरर या त हुन्छ नि एनिमलको के, एनिमल रिलेटेड के
It's looking like a chimpanzee, के हैन है?
अँ त्यस्तै। तर यस्तो होला नि त, अब पढ्न त पढाएको छैन यो बुक होइन, तर यस्तो होला कि डिटेक्टिभ नै हुन्छ नि अब रिलेटेड this picture हुनसक्छ के,
You mean
अब एनिमल detect अँ त्यस्तै कि Or हुन्छ नि it the story revolves around the chimpanzee होइन।
detective chimpanzee? Yeah, you know. हुनसक्छ, अब हुनसक्छ, बुक त पढेको छैन, अब त्यो पढेपछि मात्रै थाहा हुन्छ। सो गाइज, आज 14 अप्रिलको डेमा चाहिँ के के भएको थियो भन्ने कुराहरू चाहिँ हामीले सेयर गऱ्यौँ तपाईँहरूसँग। So one more time, do call us, our numbers are 5192002 and 5192003. So आज नयाँ वर्ष 2076 सालको पहिलो दिन वैशाख 1 गते रहेको छ। सबैजना घरमा रमाइलो गर्दै हुनुहुन्छ होला, फुर्सदको समयमा हुनुहुन्छ भने do give us a call. But अहिलेको लागि we will be taking our first commercial break, but just stay tuned to Call Kantipur किनभने we will be right back.
And welcome back again. We are still here to take your calls. र आज आइतबार भएको कारणले गर्दाखेरि चाहिँ अहिले एकैछिनमा हामी कान्तिपुरको करोडपति सिजन 3 को अब सेकेन्ड लकी विनरको चाहिँ अब हुन्छ नि अब एकैछिनमा चाहिँ त्यो अब लकी ड्र गरेर चाहिँ नाम निकाल्छौँ हामी। तर त्योभन्दा अगाडि चाहिँ हामीसँग कलर्सहरू हुनुहुन्छ, यति धेरै कलर्सहरू हुनुहुन्छ होइन, र नेक्स्ट कलरसँग कुराकानी गरिहालौँ न त। स्वागत गर नि त।
Hello. Hello.
Hello.
हजुर
रुगा खोकी लाए जस्तै छ तपाईँलाई सालको पहिलो दिने।
हजुर हजुर हजुर।
हजुर हजुर, हजुरको नाम के हो त?
ध्रुव ढकाल।
ध्रुवजी, न्यु इयर्स इभ मजाले मनाउनु भयो जस्तो लाग्यो, अलि लेट नाइट भयो जस्तो लाग्यो, त्यही भएर हो कि रुगा खोकी लाग्यो कारण?
हजुर। त्यति त्यस्तै त्यस्तै भन्नु पर्यो, के भन्नु र अब।
त्यस्तै त्यस्तै भन्नु पर्यो है। अलिअलि गेस गर्नमा अलि माहिर छु रे कि म अझै आफै।
हजुर। ए होला।
ध्रुवजी, तपाईँलाई नयाँ वर्ष 2076 सालको धेरै धेरै शुभकामना। अब नयाँ वर्षमा चाहिँ तपाईँको स्वास्थ्य चाहिँ एकदमै ठिकठाक अवस्थामा रहोस् है, रुगाखोकी धेरै नलागोस्।
हजुर हजुर।
अनि अब के छ त नयाँ वर्षको प्लानिङ तपाईँको?
अब के भन्नु र, सब प्लानिङ स्लानिङ गरिसक्यो, अब के गर्ने र अब।
सबै प्लानिङहरू गर्नु भइसक्यो तपाईँले?
हजुर
ओके, के प्लानिङ गर्नुभयो त?
हजुर हजुर
ओके, सो ध्रुवजी तपाईँले टिभीको भल्युम अन गर्नुभयो?
हजुर हजुर
हजुर हजुर, टिभीको भल्युम चाहिँ म्युट गरिदिनु पर्यो नि त, डिस्टर्बेन्स आउँछ।
त्यसरी भएन नि त हजुर,
हजुर।
टिभीको भल्युम चाहिँ म्युट गर्नु पर्यो नि त, डिस्टर्बेन्स आउँछ के नत्र।
ए हस् हस् हस्, मैले म्युटै गरेको छु।
खुब हुन्छ नि, आ मेरो स्वर कस्तो आइरहेको रहेछ टेलिभिजनमा भनेर सुन्न खोज्नु भएको थियो होला है।
त्यसको लागि चाहिँ अलि अलि बेर पर्खिनु पर्ने हुन्छ।
12 बजे चाहिँ यसको रिपिट टेलिकास्ट आउँछ, 12 बजे हेर्नुहोस्, या त युट्युबमा पछि 9 बजेपछि चाहिँ ल के अरे रेकर्डेड प्रोग्राम अपलोड हुन्छ होइन, त्यति बेला हेर्नुहोस् है।
हजुर।
अहिले चाहिँ हामीसँग कुराकानी गर्नुहोस् है त।
हस् हस् हस्।
ल ओके, सो ध्रुवजी तपाईँले चाहिँ अब के अरे एउटा चाहिँ देशको लागि, एउटा चाहिँ आफ्नै लागि चाहिँ हुन्छ नि यो 2076 सालको बेलामा चाहिँ एउटा विस माग्नु पर्यो भने चाहिँ के विस माग्नुहुन्छ त?
अब के उयस माग्ने होला?
ल केही विस नमाग्नुहोस्, भन्नुहोस् हिजो 2:30 बजे, बिहानको 2:30 बजे तपाईँ कहाँ हुनुहुन्थ्यो?
हिजोको 2 बजे,
हजुर,
हिजोको 2 बजे बिहान कि बेलुका?
हिजोको भन, आज बिहानको 2 बजे भनौँ न।
बिहानको 2 बजे त ओछ्यानमा।
कहाँ थिएँ?
ओछ्यानमा।
ओछ्यानमा।
ओछ्यानमा हुनुहुन्थ्यो।
ओके
ए नत्र अलिकति केही भएर हुन्छ 2:30 बजीसम्म घुम्दा घुम्दै पानीमा भिज्दा भिज्दा चाहिँ अलिकति रुगाखोकी लाग्यो होला भनेर सोचिरहेको थिएँ कि मैले।
हजुर हो। अनि नयाँ वर्षको काउन्टडाउन चाहिँ कुन ठाउँमा चाहिँ अब तपाईँले मनाउनु भयो नि?
नयाँ वर्षको हामी गयो इलाम।
इलाम। हजुर।
हजुर
सो इलाममा नयाँ वर्ष 76 सालको काउन्टडाउन मनाउनु भयो नि त।
हजुर
5 4 2 3 1 ह्याप्पी न्यू इयर भन्दै हो नि त। त्यही इलामको चिसो लागेको जस्तो छ मलाई अलिअलि।
हजुर हजुर।
अँ होला,
ए इलाममा त कति चिसो कति चिसो नि।
मस्त चिसो बोकेर आउनुभयो त्यसो भए।
हजुर के भन्नु,
अरू ठाउँबाट माया बोकेर आउँछ, इलामबाट तपाईँ चिसो बोकेर आउनुभयो।
हजुर चिसो पनि अलिअलि चियापत्तीहरू पनि बोकेर आइयो।
सही कुरा
हो, अब यस्तो भयो नि त, चिसो त ल्याइ ल्यायो होइन, अब तातो बनाउने चिज पनि त केही त लिएर आउनु पऱ्यो नि त, अनि चिया लिएर आयो होइन त।
हो।
हजुर हजुर।
ल ठिक छ, तपाईँलाई चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना है। तपाईँले जे जे विस गर्नुहुन्छ त्यो सबै पुरा होस् है त।
हस् हस्, सेम टु you. हस् हस् हस्
ध्रुवजी, अब नयाँ वर्ष माया चाहिँ सार्नु होला है, त्यो चिसो चाहिँ नसार्नु होला है त अरूलाई है त।
हस् हस् हस्।
ल धेरै धेरै शुभकामना।
त्यो सार्ने कामै हुँदैन नि।
हो, सार्ने कामै हुँदैन होइन, मास्क लगाएर हिँड्छौँ हामी।
हजुर हस् त, हाच्यु गर्दै होइन। ओके, तपाईँलाई धेरै धेरै शुभकामना। Thank you so much call गर्नुभयो है।
हस् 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 हस्, same to you.
हस्, bye
Bye bye.
Bye ल।
bye. Okay guys, so आज चाहिँ अब नयाँ वर्ष 2076 सालको पहिलो वर्ष पहिलो दिन रहेको छ है। सो म चाहिँ मेरो प्रियलाई सोध्न चाहन्छु, के चाहिँ इच्छा छ त नयाँ वर्षमा?
कस्तो इच्छा भने कति धेरै इच्छा छ, इच्छा छ यार।
एउटा भन न, नम्बर 1 यस्तो हुन्छ कि
त्यस्तो हुँदैन कि मेरो बकेट लिस्टमा त्यो नम्बर 1 भन्ने नै छैन कि, सबै सबै चिज के सबै चिज
नम्बर 2 भन नि त। सबै एउटै लेभल, एउटै नम्बरमा हो, एउटै लेभलमा हो।
एउटै लेभलमा, कि त लो भएपछि सबै लोमा हुन्छ, चाहिँ हाई भएपछि सबै हाईमा हुन्छ कि।
भने यो केटीको छ नि पेसेन्स लेभल भन्ने नै छैन, या त हाइपर या त लो के एकदमै।
देख्यो? देख्यो, मैले भने होइन, अस्तिदेखि भने हो मैले, जुन चाहिँ यो भनौँ न लाइक मेरो नराम्रो बानी अब भने जस्तै अब रेस्टलेस हुने, एकदमै धेरै त्यो पेसेन्स लेभल नै नहुने, त्यो कुरा चाहिँ एकदमै धेरै नै कम गर्नुपर्छ जस्तो, तर कसरी कम गर्ने थाहा छैन भने।
हो, त्यसको लागि हामी सर्च गरौँला। अहिलेको लागि let's welcome our another caller. Hello,
Hello
Hello,
Kalyanji,
नमस्कार,
नमस्ते।
नमस्ते
निलमजी हो?
होइन, अब चाहिँ बोल्ने निलमजी हुनुहुन्छ। ल निलमजी बोल्नुहोस्।
ए ए ए हजुर हजुर।
कल्याणजी, तपाईँलाई धेरै धेरै शुभकामना नयाँ वर्ष 76 सालको।
ए ल, मेरो पनि है, तपाईँहरूलाई पनि शुभकामना दिउँ भनेरै फोन गरेको हो।
हजुर धेरै धेरै, हजुर हजुर धेरै धेरै धन्यवाद। ल दिनुहोस् न शुभकामना टनाटन।
ल त यो 2076मा तपाईँहरूको सुख समृद्धि र शान्तिको हार्दिक शुभकामना।
हजुर हजुर धेरै धेरै धन्यवाद। अनि आज चाहिँ अब नयाँ वर्षको दिनमा एउटा प्रश्न छ, प्रश्न भन्दा पनि एउटा इच्छाको कुरा है।
हजुर हजुर
सो नयाँ वर्षमा हामी सबैको इच्छा हुन्छ, मेरो इच्छा छ, सुस्ताको इच्छा रहेको छ है।
हजुर
सो तपाईँको इच्छाको कुरा गर्नुपर्दा चाहिँ यो नयाँ वर्षमा एउटा इच्छा जुन चाहिँ तपाईँ चाहिँ आफ्नो देशको लागि चाहनुहुन्छ, अर्को इच्छा जुन चाहिँ तपाईँ आफ्नो लागि चाहनुहुन्छ, त्यो दुईवटा इच्छा चाहिँ के के चाहिँ होला नि यो नयाँ वर्ष 2076 सालमा?
हजुर हजुर हजुर। ए नयाँ वर्ष 2076 सालमा म देशको लागि चाहिँ देशको शान्ति छिटै आओस् भन्ने चाहन्छु।
हजुर
देशमा चाहिँ अब अहिले जुन अहिले धेरै कुराहरू अहिले दुनियाँभरको भ्रष्टाचारहरू भइरहेको छ, दुनियाँभरको अहिले सुनिन्छ के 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 भएको, त्यो चाहिँ भर्सक अब यो सरकारले चाहिँ यसलाई चाहिँ सदाको लागि चाहिँ निर्मूल गरोस् भन्ने चाहन्छु।
हजुर हजुर हजुर
र मेरो आफ्नो इच्छा चाहिँ अब मेरो व्यक्तिगत इच्छा भन्नु पर्यो।
हजुर
मेरो व्यक्तिगत इच्छा चाहिँ के छ भनेर भनेदेखि मेरो अब काठमाडौँमा मेरो एउटा छोराले एउटा काम गर्दैछ, त्यसको कामको चाहिँ उसको राम्रो प्रगति होस् भन्ने म चाहन्छु।
हजुर। ओके, सो उहाँको चाहिँ अब शीघ्र के अरे एकदमै राम्रो काम होस्, जुन चाहिँ काममा चाहिँ उहाँ लागि परिरहनु भएको छ त्यो चाहिँ एकदमै पोजिटिभ वेमा चाहिँ फुल एन्ड फाइनल भएर चाहिँ आओस् होइन त।
जाओस्। यो मेरो चाहिँ हार्दिक शुभकामना, यो कामना गरेको छु 76 सालमा।
ओके, सो 2075 साललाई चाहिँ कसरी बाई बाई गर्नुभयो त?
हजुर हजुर
हिजो के अब साथीभाइहरूसँग पार्टी गर्नुभयो या त फ्यामिलीसँग नै यतिकै के अरे गेट टुगेदर गर्नुभयो या त केही पनि गर्नु भएन, घरमा बसेर चिल्याक्स पारेर सुत्नुभयो?
म वास्तवमा एउटा सानो बिजनेस पनि गर्छु, अनि अब साथीभाइहरूसँग घुम्न जाने मेरो एउटा ठुलो इच्छा थियो, तर मौसमले साथ दिएन।
हजुर हजुर
यहाँ चाहिँ मौसम चाहिँ पानी पर्यो, हावाहुरी आयो,
हजुर।
हजुर
त्यसले गर्दाखेरि घरैमा बसियो। अनि आज चाहिँ त्यसलाई चाहिँ अब आज सारौँला भनेर लागेको थियो, आज पनि मौसम लगभग त्यस्तै नै छ।
हजुर
पानी पर्यो, आज पनि पानी पर्यो?
पानी परिसकेको चाहिँ पानी परिसकेको छैन, तर पानी पर्नको लागि चाहिँ एकदमै सुनसार गर्दैछ।
रेडी भइरहेछ।
एकदमै तम तयार छन् बादलहरू होइन त?
तम तयार छ, त्यसले गर्दाखेरि आज पनि कहीँ गइएन, अब अरू कुनै बेला समय मिलाउँछु भन्दैछु।
हजुर, ए okay, thank you so much for calling है त। तपाईँलाई चाहिँ 2076 सालको चाहिँ धेरै धेरै शुभकामना है त।
ल ल ल, हस् हस्, धन्यवाद।
ल बाई बाई।
बाई।
ओके, सो हाम्रो अर्को पनि कलर हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ। हेलो हेलो
हेलो।
अजयजी।
हजुर।
ओके, सो अजयजी के छ हालखबर तपाईँको?
एकदम ठिक छ हजुरहरूको?
हजुर।
अनि हजुरहरूको खबर भनेको?
हाम्रो पनि एकदमै ठिक छ। अजयजी, नयाँ वर्षलाई कसरी तपाईँले स्वागत गर्नुभयो त?
हजुर।
आज पहिलो दिन, हिजो चाहिँ अब नयाँ वर्षलाई स्वागत गर्ने दिन भनौँ न, न्यु इयर्स इभ भनेर भन्ने गरिन्छ। कसरी चाहिँ स्वागत गर्नुभयो, कसरी चाहिँ मनाउनु भयो?
नयाँ वर्ष घरमै बसेको
घरमै बसेर परिवारसँगै?
परिवारमै घरमै बसेर बनाइयो।
हजुर। अजयजी, अब नयाँ वर्ष सुरु भइसकेको छ, नयाँ वर्षसँगै नयाँ इच्छा, अब नयाँ भनौँ न अब एम्बिसन गोल्सहरू के के हुन्छ नयाँ वर्ष सुरु भएसँगै।
हजुर।
सो आज चाहिँ हाम्रो अब कलरहरूको लागि चाहिँ अब एउटा हाम्रो चाहिँ खास एउटा क्वेरी भनौँ न कि अब यो नयाँ वर्ष 2076 सालमा चाहिँ तपाईँले चाहिँ दुईवटा इच्छा चाहिँ अब इच्छा आउनुहुन्छ भने चाहिँ एउटा देशको लागि एउटा आफ्नो लागि चाहिँ कुनै दुईवटा कुरा चाहिँ अब भगवान्सँग प्रार्थना गर्नुहुन्छ भने चाहिँ त्यो दुईवटा कुरा चाहिँ के के हुन्छ होला, एउटा देशको लागि एउटा आफ्नो लागि?
हजुर। देशको लागि चाहिँ अब होइन, देशको नेताहरूको अब चाहिँ अब राम्रो होस् होइन, देशमा भ्रष्टाचारको कमी होस्। अब मेरो आफ्नो लागि भन्दा चाहिँ अब तपाईँहरू बोलाइरहेको छ, खै तपाईँहरूले कसरी हेर्नुहुन्छ?
हजुर।
ओके, सबैजना जनताहरूको चाहिँ त्यही नै छ इच्छा होइन, सद्बुद्धि दियोस् भनेर है।
हजुर हजुर।
र त्यो सद्बुद्धि चाहिँ कहिले आउने त्यो चाहिँ थाहा भएन। र अब कतिजनाले चाहिँ अब राम्रो काम पनि गरिरहनु भएको छ, अब त्यसलाई चाहिँ नकार्न त भएन हामीले होइन। सबैजना एक समान हुन्छन् भन्ने पनि हुँदैनन् होइन।
हजुर हजुर।
जस्तै निलम पनि डिफ्रेन्ट छ, म पनि डिफ्रेन्ट छु, तपाईँ पनि डिफ्रेन्ट हुनुहुन्छ, हामी सबैजनाको सोचाइ नै डिफ्रेन्ट हुन्छ। र अब एउटै पेसमा लिएर आउनको लागि चाहिँ अझै धेरै टाइम अब समय पनि लाग्छ होला।
हजुर।
र होप होइन आगामी दिनहरू चाहिँ पक्कै पनि हाम्रो लागि र देशको लागि चाहिँ दुवैजनाको लागि चाहिँ एकदम राम्रो होस् होइन त।
सुन्नु न।
अजयजी, अब हामी सबैजनाले अब हाम्रो चाहिँ अब नेताजीहरूको चाहिँ सद्बुद्धि बुद्धि पलाओस् अनि हाम्रो देशमा चाहिँ अब राम्रो काम होस् भनेर सोचिराखेको छु है।
हजुर।
सो यो नयाँ वर्षमा चाहिँ उहाँहरूलाई चाहिँ ओखर बदाम चाहिँ अब गिफ्ट पठाउँदा कस्तो होला नि? किन भन्ने गरिन्छ त्यसले एकदमै बुद्धि चाहिँ अब हुन्छ नि स्ट्रङ बनाउँछ, मेमोरी पावर पनि बढाउँछ, एकदमै राम्रो
गेट वेल सुन भन्दै।
हजुर।
बनाउँछ भनेर। सो त्यो चाहिँ गिफ्ट गर्नु पर्ला जस्तो कस्तो लाग्छ तपाईँलाई चाहिँ है?
त्यही लाग्छ।
एउटा अब भनौँ न लाइटर नोटमा, फनी नोटमा चाहिँ, किनभने हामी सबैजनाको त्यही नै इच्छा छ, हाम्रो चाहिँ अब नेताजीहरूलाई सद्बुद्धि दियोस् भगवान्ले चाहिँ नयाँ वर्षमा चाहिँ उहाँहरूले चाहिँ मजाले काम गरून् भन्ने है।
हाम्रो त्यही इच्छा चाहिँ है।
हजुर। सो अजयजी, अब धेरै धेरै धन्यवाद कल गर्नुभयो, तपाईँको मनोकामनाहरू इच्छाहरू सबै पूर्ण होस् भन्ने हाम्रो इच्छा रहेको छ।
हजुर।
सो पुनः पनि तपाईँले नयाँ वर्ष 2076 सालको धेरै धेरै शुभकामनाका साथ अहिले छुट्यौँ है त।
हजुर। हुन्छ, धन्यवाद।
हस्, बाई।
ओके, मेरो विस के थियो थाहा छ? एउटा विस चाहिँ I really want to make होइन, के भन्दाखेरि चाहिँ यो दुनियाँबाट चाहिँ यो संसारबाट चाहिँ हुन्छ नि पैसा भन्ने चिजै हटोस् के। पैसा भन्ने चिज हटिसकेपछि के हुन्छ भने कम्पिटिसन के अरे कट डाउन हुन्छ। कम्पिटिसन कट डाउन भइसकेपछि अब जुन चाहिँ अब भ्रष्टाचार भन, यो भन, त्यो भन, मान्छेहरू खुट्टा तान्ने यो तान्ने हुन्छ नि, मान्छेहरूको मर्डरहरूदेखि लिएर सबै चिज हुन्छ नि, त्यो सब एकदमै कम नै हुन्छ होला के। I wish that. अहिलेको लागि चाहिँ छोटो कमर्सियल ब्रेक है, एकदमै गहिरो सोचमा पुग्यो जस्तै छ सोल्टिनी।
एकदमै मलाई सुस्ताले यस्तो सोचमा हालिदियो कि होइन, मलाई ब्रेक चाहिने बेला भयो कि
र अहिलेको लागि चाहिँ छोटो commercial break and after that will be right back. Okay, as you can see here हामीसँग बट्टा आइसकेको छ ढुङटुङ ढुङ, तर एक हप्तामा यति धेरै बढिरहेको छ होइन, अझै हामीसँग 5 महिना बाँकी छ के, 5 महिना टु हुन्छ नि त्यो ब्रिङ the lucky winner होइन फर 1 करोड रुपियाँ। र I am feeling really excited. कस्तो हेर न
है। यो के हो भन न, the power of money के, त्यही भएर
है, the power of money. त्यही भने कि मनी नै निकालिदियो भने पावर कसरी हुन्थ्यो भनेर।
पावरै छैन के, सबैजना समान के, no one is higher no one is lower.
Lower
So ल अब छिटो गरिहालौँ न त होइन।
ल है त म स्टार्ट गरिहालेँ नि त।
ओके ओके, करोडपति
कान्तिपुरको करोडपति, कसैलाई म्युजिकै बजाएन यार।
आजको हुन्छ लखपति होइन।
ल आज अब वैशाख 1 गते एकजना लकी विनर हुनुहुन्छ।
And the lucky winner is
Tan tan.
Ela उल्टा भयो जस्तो।
Drum rolls, drum rolls. And the lucky winner of this new year is
Pascal.
Pascal Academy, Pokhara Lekhnath. अनि उहाँको नम्बर रहेको छ 50264। Congratulations Pascal Academy Lekhnath पोखराबाट, जुन चाहिँ एकाडेमी अर्गनाइजेसनले चाहिँ उहाँले सब्सक्राइब गर्नुभएको थियो, उहाँले जित्नु भएको छ आज विकली लकी ड्रको
1 लाख रुपैयाँ। मैले यो यता राखेको चाहिँ मैले केही त्यस्तो के पनि गरेको नि छैन, झेला पनि गरेको छैन, केही पनि गरेको छैन है।
जेल्ला।
I am all clean yo.
यस्तो गरिदेऊ।
Okay, so congratulations to the lucky winner है। आज तपाईँले 1 लाख रुपियाँ जित्नु भएको छ। अब भन्छ नि होइन मान्छेहरूले, वैशाख 1 गते होइन, सालको पहिलो दिन, त्यो दिनमा चाहिँ तिमीले जे गर्छौ या त जे पाउँछौ सालभरि नै त्यही गर्दै गरिरहेको हुन्छ, त्यही पाइरहेको हुन्छ अरे के है।
अब सालभरि लाख रुपियाँ पाएको पाइ गर्छ।
I wish.
Oh my God!
किनभने आज बिहान होइन आन्टीले फोन गर्दाखेरि तिमी के गरेर होइन, कोठा सफा गरिरह, आजको दिनमा कोठा सफा नगर, सालभरि कोठा सफा गरिराख्नुपर्छ भनेर भन्नुभएको थियो होइन। त्यही कारणले गर्दा जस्ट हुन्छ नि।
है हो, तर त्यो चाहिँ पक्कै पनि हो जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ होइन, सालभरि जो छिटो उठ्दैन है, त्यो दिन चाहिँ पक्कै पनि वैशाख 1 गतेसम्म छिटो उठ्छु, सो that हुन्छ नि आउँदो वर्षमा चाहिँ मेरो छिटो उठ्ने बानी होस् भनेर भन्ने गरिन्छ। अनि हुन्छ नि टाइमली ननुहाउने मान्छे पनि नुहाउँछ होइन।
आज कति बजी उठ्यो?
आज चाहिँ म 5:30मा उठेको थिएँ। Can you imagine?
5:30।
Can you imagine? 5:30मा उठेको थिएँ म।
त्यही कारणले गर्दाखेरि आज पानी परिरहेछ। हिजो के अरे हुरी बतास पनि लागिरहेको थियो, गडाङ गुडुङ यही मान्छेले भएको रहेछ। ए 5:30 बजी उठ्यो।
गड्याङ गुडुङ गड्याङ गुडुङ निलम आज 5:30 बजी उठेको छ।
Okay, so with that note है, अब तपाईँहरू सबैजनाले चाहिँ of course if you want to तपाईँको यो नाम चाहिँ यता होस् भनेर चाहनुहुन्छ भने चाहिँ तपाईँले कान्तिपुर डेली र काठमाडौँ the Kathmandu post चाहिँ एक वर्षको लागि चाहिँ सब्सक्रिप्सन लिनुपर्ने हुन्छ र त्यो सब्सक्रिप्सनमा चाहिँ सब्सक्रिप्सन नम्बर हुन्छ र त्यो नम्बर चाहिँ तपाईँले थ्रु एसएमएस या त तपाईँले जो व्यक्तित्वबाट भनौँ न जुन चाहिँ पसलबाट या त के अरे जो चाहिँ अब न्युज पेपर तपाईँलाई लिन आउनुहुन्छ होइन, उहाँहरूकोबाट चाहिँ तपाईँ लिनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ तपाईँलाई एउटा सब्सक्रिप्सन नम्बर दिन्छ र त्यो सब्सक्रिप्सन नम्बर चाहिँ यहाँ हुन्छ र के थाहा तपाईँले हप्ताको हुन्छ नि लाख रुपियाँ जित्न सक्नुहुन्छ या त 10 लाख रुपियाँ या त 5 महिनामा चाहिँ बम्पर उपहार 1 करोड रुपियाँ जित्न सक्नुहुनेछ।
1 करोड। कस्तो अलि 1 करोड भन्दा रिङ्गाटा लाग्ला जस्तो के पायो भने चाहिँ के हुन्छ, फेन्टै हुन्थ्यो होला है।
है के हुँदैन, अस्ति कति
पाएको हो 1 करोड?
पाएको हो यस्तो हेरेँ अनि आ होस् किन चाहियो हुन्छ नि, अब सबैजना यसकै पछाडि के अरे कुदिरहेको छ भनेर मैले छोडिदिएँ
हो, सुस्ताले पाउनु त पाएको हो, एउटा चिटमा चाहिँ 1 करोड लेखेको चिट चाहिँ पाएको हो, त्यो चाहिँ पाएको हो।
हो।
त्यही भएर के हो, त्यो चिटै त हो नि, 1 करोड लेखेको थियो है त्यसमा चाहिँ। कसैले अप्रिल फुल मनाउनु खोजेको थियो उसँग, त्यो सिकेको ड्याम के टाइम सक्यो।
ल ल हामीसँग धेरै समय छैन, जाउँ त्यसो भए अब टाइम सिद्धियो अब।
आज लकी पनि बनाइदिइसक्यौँ होइन हामीले। So one more time congratulations to the lucky winner. तपाईँले अब आज विकली लकी ड्रमा चाहिँ 1 लाख रुपियाँ जित्नुभयो। सो गाइस, सम्पूर्णलाई this is the offer for the new year. तपाईँ आफ्नो नयाँ वर्ष अझ सुन्दर बनाउन चाहनुहुन्छ भने don't miss out this opportunity of कान्तिपुरको करोडपति season 3। So त्यही भएर छिटो छिटो गर्नुहोस् subscribe the Kantipur Daily and the Kathmandu Post. अनि yes, be lucky through our hands. हामी तपाईँको लागि लकी हुन सक्छौँ।
Okay, so यही भन्दै we wish you a really happy new year भन्दै this is me Sujita.
And Nilam, one more time, happy new year. 2076 सालको धेरै धेरै शुभकामना। Bye.
Bye.
Hi guys, this is Shujo and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.